मिनबहादुर गुरुङको
हो, यो पछिल्लो कुरा भयो, यो चाहिँ पछिल्लो कुरा भयो।
तपाईँहरूले लिनुभयो भन्ने कुरा आएको छ। एउटा व्यापारीसँग मोलमलाइजा गर्नुभयो तपाईँहरूले,
यसमा प्रश्न होइन, यसमा प्रश्न गर्नुहोस् होइन, यसमा प्रश्न गर्नुहोस्, हामी क्लियर गरौँला होइन।
उहाँहरूले त यही विषय उठाउनु भएको छ। दोस्रो,
अब हामीले क्लियर गरेछौँ, कुरो ठिकै हो भन्ने जनतालाई लाग्छ, हामीलाई भोट हाल्ला।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु मनोराज थारुक। आजको यो संवादमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङसँग संवाद गर्ने प्रयास गर्नेछौँ। सरकारको 100 दिन, विशेष गरी कङ्ग्रेस एमालेको गठबन्धन र आम जनताले खोजिरहेको परिणामलाई एकचोटि तुलना गर्ने हो भने यो सरकार कति सफल, यो सरकारले जनअपेक्षा अनुसार परिणाम दिन सक्यो कि सकेन? विगतको नेकपा एमाले अध्यक्षको नेतृत्वको सरकारले गरेका काम र यसपटकको यो 100 डेजलाई एकचोटि फर्केर एकचोटि समीक्षा गर्ने हो भने यसपटक केपी शर्मा ओली उपलब्धिभन्दा आलोचना बढी भएको जस्तो देखियो। यसको पछाडिको कारण के हो? के कङ्ग्रेस एमाले गठबन्धनले पनि परिणाम दिन नसकेको हो भनेर जसरी विपक्षीहरूले अहिले आलोचना गरिरहेको अवस्था छ, आम जनमानसमा पनि यसको परिणाम किन देखेन भन्ने छ। जस्तो विपदको समयमा सरकारको उपस्थितिको सवालमा, सार्वजनिक ऋणहरूको यो भार बढ्ने सवालमा, डेलिभरी गर्ने सवालमा र आम जनतामा जुन निराशा थियो शिक्षा, स्वास्थ्य, रोजगारी, विशेष गरी युवा पलायनको सवालमा अब केही हुन्छ कि भन्ने थियो, के त्यो कदममा सरकार सफल भयो त? तर प्रधानमन्त्रीज्यूले आफ्नो 100 डेजको सेरोफेरोमा जसरी उहाँले सम्बोधन गर्नुभयो, जुन 100 दिनमा गर्नुपर्ने आफूले लिएको लक्ष्यको 70% काम गर्न सफल भएको भनेर उहाँले भन्नुभयो। र सत्ता गठबन्धनकै अर्का नेता शेरबहादुर देउवाले पनि आज भिडियो सन्देश दिँदै यो सरकार पूर्ण रूपमा सफल भएको र 100 डेजमा ओली सरकार उत्कृष्ट रहेको उहाँले बताउनु भएको छ र अब 15 महिना आफू पनि प्रधानमन्त्री बन्ने उहाँले ठोकुवा गर्नुभएको छ। यो पछिल्लो एउटा आश्चर्य, एउटा रहस्य के देख्यो भने दुवै नेता ओलीजी र खास गरी शेरबहादुर देउवाजी पटक पटक सार्वजनिक मञ्चबाट एकले अर्कोलाई विश्वास दिलाउनु हो कि यो के हो, उहाँहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ भन्ने भएर हो कि दुवैजनाले आफ्नो प्रधानमन्त्रीत्व दाबी गर्ने सवालमा होस् या प्रधानमन्त्री छोड्ने सवालमा, म प्रधानमन्त्री एक हप्ता अघि नै म छोडेर म ह्यान्डओभर गर्छु भन्ने सवालमा स्वयं ओलीजी भनिरहनु भएको छ, अर्को त्यो शेरबहादुरजी भनिरहनु भएको छ बाँकी 1.5 वर्ष मैले चलाउने सहमति भएको छ। यो पछाडि के यो गठबन्धन टिक्छ या टिक्दैन? आज यी यावत विषयसँगै खास गरी पछिल्लो समय एमालेसँग जोडिएको यो मिनबहादुर गुरुङको प्रकरण लगायतको विषय अन्य विषयमा आज संवाद गर्नेछौँ र रवि लामिछानेको विषय पनि अहिले अलिअलि चर्चाको विषय छ, विशेष गरी सडक आन्दोलन छ, तथापि यो विषय अहिले अदालतमा प्रवेश गरिसकेको छ। थप मुद्दा अभियोजनहरू हुने क्रम रूपन्देहीमा पनि जारी छ, अर्कोतिर चाहिँ पोखरामा थप 7 दिन म्याद थपेसँगै यसको न्यायिक प्रक्रिया के हुनसक्छ, सरकार पूर्वाग्रही कति देखियो, जुन आरोप सडकबाट यतिखेर रासपा कार्यकर्ता लगाइरहनु भएको छ, यसमा सत्यता कति छ? शेरबहादुर तामाङजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome गर्न स्वागत छ।
नमस्कार,
सर सुरुवात गरौँ खास गरी यो तपाईँहरूको सरकारको 100 दिनको बारेमा अलि संवाद गरौँ, चर्चा गरौँ। विगतमा वाहवाही ओली सरकार, यसपटक त्यति जुन चर्चा हामीले अपेक्षा गऱ्यौँ, जुन पब्लिकले पनि सोचे अनुरूप परिणाम आएन कि भन्ने देखिएको छ। यो 100 दिन जुन ओली नेतृत्वको सरकार, जहाँ देशका दुई ठुला दल कङ्ग्रेस र एमाले पहिलो र दोस्रो शक्तिको सरकार, यति हो त सर हामीले खोजेको, यति नै हो? तपाईँ सन्तुष्ट हुनुहुन्छ?
धन्यवाद। यो खोजेको के थियो भन्ने कुरा नि होइन, जस्तो हामी इन जेनरल कुरा गरिदिन्छौँ क्या, भएन, गरेन, के पनि भएन, यस्ता टर्महरू प्रयोग गर्छौँ।
केही पनि भएन।
अब खोजेको चाहिँ के होइन, कुरा त त्यहाँ होला। जस्तो अब ठिक छ, हिजो केपी ओली जति बेला आफूले एक हिसाबले आफ्नो गठबन्धनको एकदम लगभग दुई तिहाईको होइन एकदम स्ट्रङ प्रधानमन्त्री र अहिले दुईवटा राइभल पार्टी उस्तै बराबरको हैसियत भएको पार्टी बिचको समीकरण, दुइटैको समकोण मिलाउनु पर्ने, कोण मिलाउनु पर्ने कुरामा केही न केही कठिनाइ त हुन्छ नै, त्यस्तो एकदमै सहजता त हुँदैन। त्यसैले हिजोको केपी ओलीको सरकार र अहिलेको केपी ओलीको सरकारको तुलना गर्ने हो भने हिजो 100% थियो भने आजै त्यो सत्तारूढ दलकै नेताजीहरूले 70% अथवा राम्रो सफल भनिराख्नु भएको छ, केही पर्सेन्टमा घटबढ त होला।
तर यद्यपि तपाईँको चाहिँ के त यो सरकारले आफूले बनाएको नीति तथा कार्यक्रममा यो सरकार चलेको हो? होइन। आफूले बनाएको बजेटमा यो सरकार चलिरहेको छ? त्यो पनि होइन। किनभने सरकार केमा हिँड्ने भन्दाखेरि बजेटभन्दा अगाडि नीति तथा कार्यक्रम आउँछ, त्यसपछि प्री बजेट छलफल हुन्छ, त्यसपछि बजेट आउँछ, बजेट पारित भएर अनि त्यसपछि सरकार चल्छ। त्यो वर्षभरि त्यही बाटो चल्छ, गाइडेड त्यही हो। अब यो सरकार असारको लगभग अब अन्तिमतिर बन्यो होइन, तर बजेट कहिले आयो भने त जेठको 15मा बजेट आएछ।
27 28 गते 31 गते त उहाँले शपथ ग्रहण गर्नुभयो।
त्यही बजेट बेसमा यो सरकार छ र बिचमा हामीले बजेट पूरक बजेट अथवा बजेटको नयाँ संस्करण हामीले बनाएनौँ, हामीले त्यही बजेट बेस भएर चल्यौँ। त्यसको मतलब त्यो बजेटमा जे कार्यक्रम घोषणा भएको छ त्यही कार्यक्रम लागू गर्ने बाहेक अर्को के विकल्प छ यो सरकारसँग? कुनै नयाँ कार्यक्रम घोषणा गर्न सक्नुहुन्छ? कुनै नयाँ बजेट चाहिँ तपाईँले परिमार्जन गर्न सक्नुहुन्छ?
होइन, त्यो बजेटलाई प्रतिस्थापन गर्न सक्नुहुन्थ्यो है उहाँहरूले, चाहेको भए त सक्नुहुन्थ्यो नि, किनभने एक महिनाको डिफ्रेन्स मात्रै थियो, परिमार्जन गर्न सक्नुहुन्थ्यो नि तपाईँहरूले।
अब हो मतलब एउटा यस्तो हो, हामीले चाहेनौँ, चाहेको भए सक्थ्यौँ होला। त्यो चाहिँ तपाईँको चाहिँ त्यो शोभनीय कुरा होइन, किनभने सरकार परिवर्तन हुनसाथ त्यो चाहिँ ए भनेर सबै उल्टाउने, यो भविष्यमा पनि अरूले पनि नगरोस्, यो चाहिँ शोभनीय कुरा होइन। किनभने सरकार भनेको चाहिँ अविच्छिन्नै कुरा हो नि त, मान्छे फेरि हो तर सरकार त सरकारै हो नि। त्यसो भएको कारणले तपाईँको चाहिँ
यसको मतलब आज जे उपलब्धि भयो यो प्रचण्ड नेतृत्व सरकारकै निरन्तरता भनेर बुझौँ होइन, त्यही कार्यक्रमले
अब मतलब बजेटको हिसाबले नीति तथा कार्यक्रमको हिसाबले त्यसकै निरन्तरता हो, त्यसमै फलोअप हो।
हो, त्यही भनौँ नि त,
तर अहिलेको यो सरकारले अब त्यस पछाडि नयाँ बनेपछि के गर्यौँ त भन्दाखेरि हामीले खास गरी आर्थिक परिचालनको हिसाबले बढी ध्यान दिएकै हौँ र त्यसमा सफल छ सरकार। खास गरी तपाईँको चाहिँ हिजो पूर्ववर्ती सरकारले भुक्तानी असन्तुलनको कुरा गर्ने हो भने करिब करिब 700 अरब 800 अरबको भुक्तानी असन्तुलन थियो। तपाईँको चाहिँ ठुलो निर्माण क्षेत्रको चाहिँ भुक्तानी सरकारले दिनुपर्ने भुक्तानी नै दिइरहेको थिएन।
भुक्तानी भएन भनेर उहाँहरू आलोचनामा थियो।
र सरकार तपाईँको चाहिँ विगतमा पूर्ववर्ती सरकार चाहिँ तपाईँ दसैँको चाहिँ तलब खुवाउनलाई ऋण लिएर तलब खुवाउनु पर्ने अवस्थामा थियो, त्यसो गरेको थियो। तर अहिले त्यस्तो अवस्था त सिर्जना भएन। र अहिले तपाईँको चाहिँ त्यो निर्माण क्षेत्रको जुन भुक्तानी बाँकी थियो त्यस क्रमशः अहिलेको सरकारले रिलिज गरिरहेछ, धमाधम भुक्तानी सुरु भएको छ। त्यसले बजारमा चाहिँ आर्थिक गतिविधि सुरु हो नि त। जस्तो तपाईँ भन्नुहुन्छ भने भनौँ न दुध किसानहरूले आफ्नो पैसा पाइरहेको थिएन, उखु किसानहरूले पैसा पाइरहेको थिएन। अहिले यो सरकार आएपछि त्यसमा सहजता भएको छ।
त्यो त नियमित काम हो नि सर, त्योभन्दा एक्स्ट्रा के भयो भनेर परिणाम त खोज्छ नि त मान्छेले।
भने नियमित काम हो, तर करोडौँ रुपियाँ तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ करोडौँ होइन नियमित पनि यस्तो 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 म भनौँ न नियमितमा पनि किन
हिजो एकचोटि मान्यज्यू, एकचोटि तामाङ सर, यसमा विगतमा अहिले जस्तो यो सरकार परिवर्तनसँगै जब कङ्ग्रेस एमाले बन्यो यसले परिणाम दिन्छ, अब स्थायित्व हुन्छ, यो भयो।
होइन परिणाम त होइन म
तर अहिले विपक्षीहरू या भनौँ विशेष गरी माओवादी केन्द्रहरू या जुन सरकार परिवर्तनपछि उहाँहरूले जुन आरोप लगाउँदै आउनु भएको थियो, यो सरकार त बिचौलियाका लागि बनेको, यो माफियाहरूले बनाएको होइन, यिनीहरूले त जनताको लागि काम गर्दैन, यो भ्रष्टाचारको फाइल ओपन होइन, यसले त क्लोज गर्नका निम्ति हो।
होइन त्यो उहाँहरूको कुरा हाम्रो कुरा होइन।
जुन अहिलेको घटनाक्रम हेर्दाखेरि त त्यतातिर अलिअलि बढी उहाँहरूले सङ्केत गरे अनुसार मिल्यो।
ठिक छ ठिक छ, उहाँहरूले सङ्केत गर्नुहुन्छ, उहाँहरूको आफ्नो कुरा हो, आफ्नो राजनीति हो, राजनीति बचाउनुको लागि उहाँहरू कोसिस गरिराख्नु भएको छ, उहाँहरूको आफ्नो राजनीति बचाउनुको लागि। तर हामीले त्यही भने कि अब तपाईँको चाहिँ सरकारले के भन्यो, के नीति लियो भन्दाखेरि पुराना अधुरा रहेका कामहरू नयाँ काम सुरुवात घोषणा नगरौँ, घोषणा गरेर केही हुने होइन रहेछ नि त, घोषणा गरेको कुरा त सम्पन्न हुनुपर्ने रहेछ। त्यसैले पुरानो अधुरा रहेका योजनाहरू चाहिँ सम्पन्न गर्ने सरकारले चाहिँ त्यो खालको एउटा डिसिजन गर्यो, नीति लियो। त्यो अनुसार अहिले धमाधम तपाईँको चाहिँ वास्तवमा निर्माण क्षेत्र अब चलायमान सुरु भएको छ। अब धमाधम टेन्डरिङ प्रोसेसहरू सुरु भएको छ, तपाईँ धमाधम कामहरू सुरु भएको छ होइन। तपाईँको चाहिँ जहाँ हाम्रा निर्माणको क्षेत्र चाहिँ अब बिस्तारै अब त्यो लय पक्रिँदैछ, गति लिँदैछ। रातारात एकदम चुट्की बजाएर एकदम 100 दिनमै के नभयो, केही उद्घाटन 100 दिनको अगाडि एक दिन हुँदाखेरि कार्यक्रम शिलान्यास गरेर 100 दिनमा उद्घाटन त केही पनि हुँदैन नि त होइन। हाम्रा गौरवका आयोजनाहरू कैयौँका आयोजनाहरू थन्केर बसेका थिए, राम्रोसँग सम्पन्न हुन सकिरहेको थिएन।
त्यो निराशा जुन सडकमा देखिन्थ्यो, जुन एयरपोर्टमा देखिन्थ्यो, जुन निराशा आम सर्वसाधारणको अनुहारमा देखिन्थ्यो, चिर्नुभयो, चिरियो सर।
निराशा हुनु पर्दैन भने त्यसमा पनि म जाउँला, त्यसमा पनि म जाउँला होइन, त्यसमा पनि म जाउँला। र खास गरी तपाईँको चाहिँ अहिले हामी खास गरी पूर्वाधार निर्माणको हिसाबले हिजो विगतमा केपी ओलीले नेतृत्व गर्दै गर्दा पनि हामीले त्यसलाई एउटा लयमा बसालेका थियौँ, त बिचमा अलि अवरुद्ध भयो। अहिले फेरि पूर्वाधार, राष्ट्रको पूर्वाधार निर्माण जस्तो सडक, खानेपानी, बिजुली, यस्ता कैयौँ चिजहरू हुन्छ नि त होइन, जसलाई हामीले चाहिँ सम्पन्न गर्नु छ। हामीले ठुल्ठुला विकासका आयोजनाहरू खास गरी जस्तो भनौँ न मध्य पहाडी पुष्पलाल लोकमार्ग आफैमा त्यो गौरवको चिज हो।
कि त्यसले एउटा नयाँ सहरीकरणको विकास हुन्छ, मान्छेलाई चाहिँ एउटा उत्पादनलाई चाहिँ सहरसँग जोड्ने काम हुन्छ। मदन भण्डारी लोकमार्ग हामीले जुन सुरुवात गऱ्यौँ त्यस्ता चिजहरू सम्पन्न गर्ने कुरा। अहिले महेन्द्र राजमार्ग पनि तपाईँको चाहिँ त्यसलाई स्तर उन्नति गर्ने होइन, त्यसलाई चाहिँ 4 लेन 6 लेनका सडकहरू बनाउने र मधेस महेन्द्र राजमार्गबाट मधेसका चाहिँ सदरमुकाम जोड्ने चाहिँ सडकहरू चाहिँ कम्प्लिट गर्ने कुरा, यो सबै कुरा अहिले स्पिडले अगाडि बढेको छ। र त्यति मात्र होइन, तपाईँलाई अझै भनौँ ठुला तपाईँको चाहिँ हाइड्रो प्रोजेक्टहरू, त्यस पछाडि तपाईँको चाहिँ अझ हामी सुरुङ मार्गको कुरा गरिरहेको छौँ, हामी थानकोटको सुरुङ मार्ग अब सम्पन्न गर्छौँ। हामी मरिन डाइभर्सन चाहिँ छिटै सम्पन्न गरेर सम्भवतः अब केही महिनाभित्रै हामी उद्घाटन गरेर अब तराईका 1,22,000 हेक्टरको होइन भने त्यो उहाँहरूलाई जस्तो
तर मान्छेहरूले किनभने ओलीजीले केही पनि गर्नु भएन 100 दिनमा। एकपटक तपाईँहरू आलोचनामा बढी, जस्तो सडकमा जाँदाखेरि पनि नारा जुलुस जस्तो देखिन्छ, सोसल मिडिया हेऱ्यो भने विरोध जस्तो देखिन्छ, टुडी खेलमा जानुहुन्छ नाराबाजी लाग्छ, अमेरिका जानुहुन्छ विरोध हुन्छ, अहिले तपाईँ हेर्नुभयो भने सडकमा पुत्ला जलिरहेको अवस्था छ, सब यात्रा निकालिरहेको अवस्था छ। यी सम्पूर्ण प्रक्रिया हेर्दाखेरि ओलीजीको यसपटकको ग्राफ किन डाउन भयो सर?
म चाहिँ त्यस्तो लाग्दैन, केही पुस्ता, केही व्यक्ति, केही समूह, केही झुन्डलाई लाग्न सक्छ, त्यस कारणले दुई चारजना भेला भएर यसो पुत्ला पनि चलाउन सक्छन् होइन, यसो दुई चारजनाले फेसबुकमा स्ट्याटस हालिदिन सक्छ अथवा सामाजिक सञ्जाल प्रयोग गर्न सक्छ, म तिमीलाई अमेरिकामा कालो झन्डा देखाउँछु भन्न पनि सक्छ होइन। त्यो केही मान्छेहरूको हरकतहरू हुन सक्छन्, तर त्यही चिज चाहिँ 100% त्यही हो त होइन। त्यसैले तपाईँको चाहिँ मैले त्यसैले यो सबै फेरिस्ताहरू बताउँदैछु कि हामी छिटै ठुला राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्छौँ। केही राष्ट्रिय गौरवका आयोजना जस्तो हामीले द्रुत मार्ग खास गरी चाहिँ फास्ट ट्र्याकको कुरा गऱ्यौँ होइन, काठमाडौँ निजगढको, त्यो अब स्पिडले काम भइरहेको छ, अब त्यो स्पिड अप भएको छ, छिटै त्यसको सम्पन्न हुने दिशातर्फ अगाडि बढ्छ। वर्षौँ भयो सम्पन्न हुन नसकेको। जस्तो मेलम्ची आयोजना पनि तपाईँको चाहिँ हिजो हामीले उद्घाटन गऱ्यौँ, पछि बाढीले नोक्सान भयो, त्यसपछि अरू सरकारहरू हुँदाखेरि पानी चाहिँ बर्खामा थुन्नै पर्थ्यो, किनभने बर्खामा बाढी आउँछ, सुरुङमा चाहिँ तब लेदो पस्छ, त्यसैले थुन्नै पर्थ्यो। बर्खा सिजनमा हामी पानी ल्याउन सकिँदैन थियो, करिब करिब 2 महिना 3 महिना त हामीले रोक्नै पर्थ्यो। तर त्यसपछिको उसमा चाहिँ माघ फागुन पुग्ने स्थिति बन्थ्यो। अगाडि अरू सरकार हुँदाखेरि हामी छिटै ल्याउँछौँ, असोजभित्रै अथवा दसैँ अगाडि नै पानी उपत्यकावासीले पानी पाइरहेका छन्। मतलब यो सरकारको चाहिँ कतिपय कुराहरू काम गर्ने शैलीमा केपी ओली र अरू प्रधानमन्त्रीज्यूहरूमा केही भिन्नता रहेकै हो, किनभने उहाँमा काम गर्नुपर्छ, केही सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ छ।
तब यसको मतलब 100 दिनमा सरकार सफल भयो भन्ने तपाईँको पास भयो नि, पास मार्क्स ल्यायो, 32 ल्यायो, कति ल्यायो अङ्क?
अब पास भएको छ, राम्रो पास भएको छ, राम्रो राम्रो डिस्टिङसन नम्बर पाएको छ। त्यसैले त म चाहिँ अब यो सरकारको त्यसैले मतलब एकैचोटि रातारात स्विच दबाएर अहिले जनताको चाहिँ के अपेक्षा हुँदो रहेछ भने हो, अघिको कुरासँग म जोड्न चाहेँ, मान्छे जनताको चाहिँ अब के भयो त भन्दा पूर्वाधार सरकारले बनाइदियो, त्यो पूर्वाधार प्रयोग गरेर अब आम्दानीको स्रोत खोज्ने कुरामा जनता आफै चाहिँ जानेनन्। जनताले आफैले के हो त आम्दानी भन्दा, आम्दानी के हो भन्दा हरियो पासपोर्ट बनाउने, खाडी जाने, आम्दानी त्योतर्फ डाइभर्ट भयो, मान्छेको दिमाग त्योतर्फ डाइभर्ट भयो। तर यही आम्दानी छ भन्ने कुरालाई राम्रोसँग हामीले चाहिँ सरकारले पनि बुझाउन सकेनौँ र उसको खल्तीमा हामीले पैसा कमाएर खल्तीमा पैसा हाल्ने कुराको बाटो देखाउन सकेनौँ।
त्यसो त सरकारले स्टार्टअपको पुरै कुरा गर्यो यसपटक हामीले यो योजनाहरू, सर यहाँ कम्पेरिजन गरौँ न त। यो 100 दिनको तपाईँहरूको सरकार र विगतमा प्रचण्डको जुन 32 सिटको सरकार भनिन्थ्यो, बडो खेलो फड्को गर्नुभयो, अस्थिरता भनियो, बढी चलायमान देखिनुभयो भन्नुभयो, कहिले कहिले उहाँले भन्नुहुन्थ्यो म त यस्तै हो, म्याजिकै हो नि भन्नुहुन्थ्यो। पब्लिकमा किन पर्यो सर यो प्रचण्ड बरु सफल देखिनुभयो ओलीभन्दा, खास गरी भ्रष्टाचारको सवालमा, सुशासन दिने सवालमा, फाइल खोल्ने सवालमा, जसरी एक पक्षहरूको यो के पर्यो भन्नु त?
अब यस्तो होइन यो चाहिँ के चिज हो भने जस्तो अहिले जुन प्रकरण अगाडि बढिरहेको छ सहकारीको प्रकरण, यो प्रकरण चाहिँ कुशासन हो।
प्रतिशोध हो, प्रतिशोध।
अब भन्न उहाँहरू त्यो भनिराख्नु भएको छ यो कुशासन सुरु गर्नलाई हो, किनभने सहकारी पीडितहरूले न्याय पाउन्, उनीहरूका बचत फिर्ता पाउन् र त्यस कारणले प्रश्न उठेका व्यक्तिहरू उप न्यायिक अदालतमा पुर्याउँ, न्यायिक अदालतले जे फैसला गर्छ त्यो अनुसार अगाडि जाओस् र कमसेकम तपाईँको चाहिँ त्यो पीडित जो छ बचतकर्ताहरू उनलाई मलम हुन सकोस्, अर्थात् केही भयो भने उनको फिर्ता आउने बाटो बन्न सकोस्।
उहाँहरू त सडकमा आन्दोलन गरेर प्रतिशोध, ओलीजीले
भोलि कानुनी चाहिँ बाटोबाट हेर्दाखेरि उनीहरू चाहिँ ए हामी सुरक्षितै छौँ है, हाम्रो कमसेकम डुब्दैन कि भन्ने एउटा आधार बन्न सकोस्।
सरकारले प्रतिशोध साधेको हो यो प्रकरणमा। जसरी अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको पक्राउ प्रकरण होस्, गिरफ्तारीपछि सिङ्गो प्रतिपक्ष भोलि उहाँहरू टुडीखेलमा जाँदै हुनुहुन्छ, उहाँहरूले विरोध प्रदर्शन गर्दै हुनुहुन्छ, ऐक्यबद्धता सबैले जनाएको छ, विपक्षी एक मना भएको छ उहाँहरू।
ठिक छ, त्यो अब मलाई चाहिँ
सर, यो प्रकरणलाई हेर्ने हो भने सरकारले पछिल्लो समय रवि लामिछानेमाथि प्रतिशोध साधेकै हो सर?
अब यसको चाहिँ के भयो भने सहकारीका समस्या त त्यही उहाँहरूले के प्रयोग गरेको सूर्यदर्शन के के लगायतका 4-5 वटा सहकारी, यो मात्र समस्या थिएन। त्यसैले एउटा पार्लियामेन्ट्री कमिटी, विशेष कमिटी बनाएर यसको अध्ययन गर्नुपर्छ भन्ने प्रश्न उठ्यो। दलहरू सहमत भए, त्यो अनुसारको पार्लियामेन्ट्री कमिटी बनायो र त्यसले थुप्रै अरू सहकारीहरूको पनि अध्ययन भएको छ। 29वटा सहकारी प्लस अरू गर्दा करिब करिब 40-41वटा सहकारीको 80 अरबभन्दा माथिको चाहिँ अपचलन भएको रेकर्ड होइन प्रतिवेदन आयो। त्यो प्रतिवेदनले थुप्रै अरूको पनि क्वेसनहरू छन्, अरू सहकारी जुन सबैको छ त्यो त सरकारले त निरन्तर त्यो बचतकर्ताहरूको बचत त जोगाउनु पर्यो, त्यसको लागि गर्नुपर्ने सहजीकरण गर्छ। त्यसले केही प्रश्न उठायो, अब रविजीमाथि पनि प्रश्न उठ्यो। उठेपछि त्यो प्रश्नको काहीँ न काहीँ गएर निरूपण त जरुरी छ, न्यायिक निरूपण। त्यो प्रश्नलाई प्रश्न मात्र राखेर त हुँदैन। त्यसैले तपाईँको चाहिँ त्यो प्रतिवेदन त संसदको सर्वसम्मत डकुमेन्ट हो, त्यहाँ कुनै नोट अफ डिसेन्ट छैन, कसैको विमति छैन। संसदको सर्वसम्मत डकुमेन्टले बोलेका कुराहरूलाई न्यायिक उसम्म पुर्याइदिउँ भनेर सरकारले त्यो न्यायिक उसमा पुर्याइदिने हो होइन। न्यायिक प्रक्रियामा पुर्याएर सम्बन्धित न्यायालयले के फैसला गर्छ त न्यायालयको कुरा पनि, त्यो केपी ओलीको कुरा पनि भएन।
तपाईँहरूले शक्तिको दुरुपयोग गर्नुभयो रे, अनाहकमा उहाँमाथि मुद्दा लाउनु भयो, अधिनायकवाद भयो, यो सरकारले तानाशाह शैलीमा पक्राउ गर्यो, झुटा मुद्दा लगायो, राजनीति सिद्ध्याउन खोज्यो।
अब यो प्रतिशोध होइन हो, त्यो चाहिँ प्रतिशोध भन्दा पनि उहाँहरूले राजनीति गर्नुभयो।
नारा हेर्नु न, आज मैतीगढमा हेर्नुहोस्।
यसलाई क्यास गर्न सकिन्छ कि होइन, यही विषयलाई भोटमा कन्भर्ट गर्न सकिन्छ कि भन्ने खेल्न हो। जस्तो राजनीतिमा जहिले पनि के हुन्छ भने राजनीतिक दलहरूको बिचको प्रतिस्पर्धामा एउटा दललाई कमजोर बनाएर अथवा अर्को दलले सरकार नेतृत्व गरिरहेको छ भने त्यसको सरकार असफल छ, त्यो कमजोर छ, खराब छ भन्ने देखाएर त्यसपछि त्यसलाई भोटमा कन्भर्ट गर्न सकिन्छ कि भन्ने प्रयत्न हो। यसलाई उहाँहरूले भन्ने बेलामा अब के भनौँ न एउटा इस्यु भयो नि त, यो इस्युलाई नेगेटिभ कोणमा जान सक्छ भोलि। यो इस्युले आफ्नो पार्टी वा आफ्नो पार्टीको लिडरलाई नेगेटिभमा लान सक्छ, त्यसले भोट चाहिँ माइनस हुन सक्छ। त्यसकारण त्यो माइनस हुनबाट जोगाउनको लागि गरिएको उहाँहरूको चाहिँ हरकत हो। त्यसले यो कुनै तपाईँको चाहिँ राजनीतिक विषय अथवा प्रतिशोध साधेको विषयभन्दा पनि
अब पोखरामा हुनुहुन्थ्यो, फेरि तपाईँहरूले बुटवल भन्नुभयो, त्यहाँ रूपन्देहीमा, भोलि अन्त होला।
होइन। यो त तपाईँको चाहिँ विभिन्न ठाउँमा जस्तो विभिन्न होइन विभिन्न ठाउँको चाहिँ सहकारीहरू जम्मा 4वटा सहकारीसँग संलग्नता देखिन्छ, पैसा चाहिँ त्यहाँ गोर्खा मिडियामा आएको देखिन्छ।
यो त दुःख दिने काम भयो।
त्यस कारणले ती सहकारीहरू कहाँ कहाँ हुन त दर्ता भएको, ती सम्बन्धित ठाउँमा बुझबुझार त गर्नै पर्यो।
त उहाँ आफै जानुभएको होइन नि सर लिन त, प्रतिवेदनले त्यही भन्यो, हामीले भन्या होइन।
अब कुरा यस्तो, ओके यसमा केही फरक परेन। जस्तो उहाँ चाहिँ कानुनभन्दा माथि कोही पनि छैन होइन। हामीले लोकतन्त्र किन ल्याएको भन्दा कानुनी शासनको लागि हो। त्यसैले तपाईँको कानुनी शासनमा जस्तो मैले अघि नै भने कि संसदको प्रतिवेदन सर्वसम्मत प्रतिवेदनले उहाँलाई केही क्वेसन त गर्यो नि त कि यो यसरी चाहिँ सहकारीबाट आएको पैसा चाहिँ फलानु ठाउँमा प्रयोग भएको देखियो, त्यसैले फलानु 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 भनेर नामै किटान गरेर उहाँहरूमाथि चाहिँ अनुसन्धान गर्नु भनेर जब तपाईँको चाहिँ उसले प्रतिवेदनले औँल्याइसकेपछि त्यति पनि गर्न नपाउने सरकार हुन्छ र यति त्यति गरेन भने सायद अब सरकार नालायक, केही पनि गर्न नसक्ने होइन। त्यसैले रविजीको केसमा उहाँको जम्मा जम्मी उहाँले तपाईँको चाहिँ ठिक छ, मैले निवेदन हालेर मैले फर्म भरेर ल्याप्चे थिचेर पैसा ल्याएको होइन, त्यो प्रतिवेदनले देखायो। तर पैसा त सहकारीबाटै आयो, अन्ततोगत कहाँ अन्तबाट आएको त देखिएन। त्यही जहाँ अपचलन भएको भन्ने सहकारीबाटै आएको पैसा देखियो। त्यो पैसाको ठुलो हिस्सा गोर्खा मिडियामा खर्च भएको देखियो। त्यो खर्च हुँदाखेरिको म प्रमुख जिम्मेवार म होइन। त्यस कारणले यसप्रति संसदीय विशेष समितिले प्रश्न उठाएको कारणले म कुन कठघरामा उभिन तयार हो होइन, डाकेको दिन म उपस्थित हुन्छु र उहाँ उपस्थित हुनुपर्ने। तर उहाँ असहयोग गर्न थाल्नुभयो, जुलुस गर्न थाल्नुभयो, अरूलाई आरोप लाउन थाल्नुभयो होइन। यस कारणले यो देखिएको प्रकरण हो। नत्र भने सिम्पली यो त एउटा सिम्पल कानुनी प्रोसेस हो नि। यसलाई यति धेरै तन्काउनु पर्ने, यति धेरै त्यो चाहिँदो नचाहिँदो स्ट्याटस हाल्नुपर्ने, कार्यकर्ता उफारेर चाहिँ होइन देशभरिबाट ल सय सयजना आऊ भन्नुपर्ने, यो प्रकरणै थिएन वास्तवमा।
अब त निलो क्रान्ति, ओलीलाई देशबाट सत्ताबाट च्युत नगरेसम्म चुप लाएर नबस्ने, यो यति मात्रै होइन, सडकमा सर्वसाधारण छन्, अर्कोतिर विपक्षी मोर्चाले भोलि ठुलो आमसभा गर्दैछ सर।
अब यो विश्वभरि होइन ठिक छ, मलाई
यो दबाब, यो प्रतिबद्धता, यो तपाईँहरूका विरुद्धको प्रदर्शन,
विश्वभरि विभिन्न नामका क्रान्ति चल्छन्, विभिन्न नामका क्रान्ति चल्छन् विश्वभरि। अलि अस्ति नै बङ्गलादेश श्रीलङ्काको उदाहरण धेरै दिनुहुन्थ्यो साथीहरू, दिनुहोस् केही फरक परेन होइन। के के आन्दोलन गर्नु छ, के के क्रान्ति गर्नु छ गर्नुहोस्, किनभने राजनीतिक स्टन्ट नै हो। राजनीतिमा सबैलाई चाहेको पद, सांसद, मन्त्री, सरकार, त्यस कारणले के के गरेर जनताको मत तान्न सकिन्छ तान्ने प्रयत्न हो।
यो जे हुँदैछ सबै राजनीति नै हो नि।
सबै त्यति त हो, अरू के हो?
त्यसो भए अहिले प्रचण्डले विपक्षी मोर्चा जब्बर बनाउनु भयो, उहाँ त भोलि प्रदर्शन सरकारले चाहिँ भ्रष्टाचारलाई चाहिँ भनौँ न बढावा दियो, भ्रष्टाचार विरुद्ध उहाँहरू चाहिँ सडकमा भोलि प्रदर्शन।
त्यसैले होइन मोर्चा होइन, म त किन मोर्चा? अब
प्रचण्डको स्ट्राटेजी के हो सर अहिले?
यसो झट्ट झट्ट हेर्दाखेरि भ्रष्टाचारसँग जोडिएका मुद्दाहरू अगाडि बढ्यो भने हामी होइनौँ भन्दै अब जुलुस गर्नेवाला जस्तो देखियो।
ओली सरकार ढाल्न सक्नुहुन्छ उहाँले?
त्यसैले अब मलाई लाग्छ भ्रष्टाचारसँग जोडिएका कैयौँ
माओवादीको त हिजो स्टेटमेन्ट हेर्नुभयो होला तपाईँले होइन, अग्नि सापकोटाजीले लेख्नुभएको। उहाँहरूको ठाउँमा के छ भने सत्ता पक्षले आफ्ना संरक्षण गर्यो, विपक्षीलाई टार्गेट गर्यो।
हो यिनीहरू एमाले सत्तामा थिएन कुनै बेला, खास गरी 78 साल असार 28 पछि एमाले सरकारमा थिएन। एमाले अपदस्थ किन भएको भन्दा संसद विघटन चाहिँ असंवैधानिक भयो भनेर होइन, रिस उठ्याएको थियो नि उहाँहरूलाई। रिस उठ्याएको कारणले एमाले त अध्यादेश ल्याइले एमाले पनि फुटाएको हो नि त होइन। एमाले त ठुलो पार्टी थियो, यसलाई त सिद्ध्याउनु थियो, कति रिस उठ्याएको थियो होला। अनि त्यति बेला उहाँहरूको परमादेशबाट बनेको सरकार पट्टी लाएर बसेको थियो त। इस्यु त त्यति बेलै देखियो होइन। त्यो इस्यु त्यति बेला के हेरेर बसेको? इस्यु नै थियो भने होइन, चार्ज लाग्न सकिने एमाले जोडिएका ती मुद्दाहरू चाहिँ तपाईँको साँच्चै प्रमाणित हुने खालको थियो भने त्यो सरकारको बेला के हेरेर बसेको थियो? खोल्नु पर्दैन, त्यो सबै खोल्दै थियौँ होइन के?
हामी त खोल्दै थियौँ, हाम्रो सरकार ढालियो रे। राति मध्य रातमा गोप्य रूपमा चाहिँ यो अप्राकृतिक गठबन्धन हो भनेर भनिरहनु भएको छ प्रचण्डजी।
नो नो नो,
भोलि त हेरिहाल्नुहुनेछ तपाईँ, उहाँहरूको सभालाई हेर्नु होला, कति मान्छे आउलान्, के होला।
त्यही त मैले भनेको, यो सबै अन्ततोगत भोट, आफ्नो भोट जोगाउने, भोट ब्याङ्क जोगाउने र भोटमा प्लस गर्न सकिन्छ भन्ने प्रपञ्च मात्रै हो, अरू केही पनि होइन।
अब अहिले तपाईँहरूको हेर्नुहोस् है, यो मुद्दा के के देखिएको छ। एउटा मिनबहादुर गुरुङको
हो, यो पछिल्लो कुरा भयो, यो चाहिँ पछिल्लो कुरा भयो।
तपाईँहरूले लिनुभयो भन्ने कुरा आएको छ। एउटा व्यापारीसँग मोलमलाइजा गर्नुभयो तपाईँहरूले,
यसमा प्रश्न होइन, यसमा प्रश्न गर्नुहोस् होइन, यसमा प्रश्न गर्नुहोस्, हामी क्लियर गरौँला होइन।
उहाँहरूले त यही विषय उठाउनु भएको छ। दोस्रो
अब हामीले क्लियर गरेछौँ, कुरा ठिकै हो भन्ने जनतालाई लाग्छ, हामीलाई भोट हाल्ला, कुरा बेठिक हो भन्ने जनतालाई लाग्यो, उहाँहरूलाई हाल्ला। यो पछिल्लो प्रकरण हो। तर योभन्दा बाहेकका अरू प्रकरण उहिलेदेखिका होइनन्।
होइन, मध्यराति एउटा व्यापारीको
पाएदेखि त त्यो जति बेला परमादेश गर्दै थियो।
घरमा भएको सम्झौता, त्यो सम्झौतापछि भए गरेका क्रियाकलाप र अहिले मिन गुरुङसम्म पुग्दा यो सरकार उहाँहरूको नजरमा प्रष्ट रूपमा चाहिँ कसले चलाइरहेको छ भनेर भनिरहनु भएको छ कि उहाँहरू।
अब यो पनि सबै स्टन्ट हो हेर्नुहोस्। त्यो मैले भने भोटको राजनीति हो सबै। अन्ततोगत के हुन्छ भने आउँ पारदर्शी गरौँ होइन, एमाले जसरी प्राप्त गर्यो, एउटा दान प्राप्त गर्यो, अरूले के के प्राप्त गरेको छ सबै पारदर्शी आउन त।
त्यो ठिक भयो त? त्यो ठिक भयो त? मिन गुरुङसँग जो आफैमा विवादित हुनुहुन्छ, उहाँका मुद्दा छन्, फौजदारी मुद्दाहरू छन्, उहाँसँग दान लिने कुरा ठिक हो?
अब त्यही त जस्तो अहिले भन्छ नि कतिपय मान्छेले रविकै केसमा पनि रवि सरकारी सहकारी ठग हो भन्छन् कतिपयले होइन, कतिपयले होइन निर्दोष छ भन्छन्।
यसले के दियो म्यासेज? हाका हाकी हामी लिन्छौँ भनेर भन्नुहुन्छ तपाईँहरू। हो,
यो दुइटै कुरा भन्न मिल्दैन अहिले, किनभने अदालतको विषय हो नि यो, मिनबहादुरजीको पनि अदालतकै विषय हो। त्यसो भएको कारणले अहिले नै ऊ डामिएको, अहिले नै उनी चाहिँ ऊ भएको त होइन।
होइन, कन्फ्लिक्टमा तपाईँहरू जानुभयो क्या, के स्वार्थ छ भन्ने कुरा हो नि त सर।
त्यसैले यहाँ होइन नि, यसमा त तपाईँलाई म भन्छु नि त, होइन इन्ट्रेस्टको कुरा के हुन्छ भने दान दिँदाखेरि रिटर्नको अपेक्षा गरिँदैन र हामीले पनि कुनै कुरा सहजीकरण गरिदिनु पर्ला भनेर प्राप्त गरेको होइन।
केही न केही त इन्ट्रेस्ट छ नि त तपाईँहरूको। यस,
र यसमा के हो भने यो पारदर्शी छ भने जब उहाँले चाहिँ खुल्लापूर्वक, म अरू पार्टीलाई पनि के भन्छ, उहाँले आफूले मतलब राज्यलाई कर तिरेर कमाएको वैध कमाइको सम्भवतः अरू हिस्सा उहाँले कतै बोल्नु भएको जस्तो पनि लाग्छ, अरूले पनि प्राप्त गर्छन्, अरूको पनि बनाइदिन्छ।
यत्र नेता कार्यकर्ताहरू छन्, तपाईँहरूले लिनु भएकै छ, लेबी लिनै भएको छ, यत्रो वर्षदेखि पार्टी बनाउनै भएको छ।
बरु अनसिन तरिकाले कुनै काम मिलाइदिए बापत त्यही त
अरबौँको जग्गा तपाईँहरूलाई दानमा सित्तैमा पाउने विषय त्यत्तिकै दिन्छ मान्छेले।
पर्खनुहोस् न, अनसिन तरिकाले कसैबाट प्राप्त गर्ने भन्दा तरिकाले उहाँले चाहिँ होइन कसैको राष्ट्रिय दलहरूको चाहिँ पार्टी कार्यालय बनाइदिन्छु भन्नुभएको छ, बनाइदिनु भयो।
त विरोध भयो नि त सर, विपक्षीले त मुद्दा बनायो, प्रचण्डले त मुद्दा बनाउनु भएको छ यसलाई।
त्यसो हो भने त तपाईँको चाहिँ अरू कसैको कुनै पुँजी, कुनै दलाल पुँजी प्राप्त गरेर कसैको अनसिन काम त गरिदिनु पर्दैन नि। त्यसो भएकाले नेकपा एमाले यति कुरा यो पारदर्शी जमाना हो, त्यसकारणले अरू को को अपारदर्शी हुन्छन् हामीलाई थाहा छैन, तर नेकपा एमालेको हकमा यही प्रकरणसँग जोडेर वर्तमान पनि सरकारमै छ एमाले र भविष्यमा पनि होला होइन, र एमाले यो मुलुकमा रहि नै रहन्छ। र मिनबहादुरजीसँग लेनादेना केही भएको छ भने निरन्तर वाच गर्नुहोस् न कि काहीँ कुनै निर्णयले मिनबहादुरजीलाई
त्यो त्यही अघिबाट मैले कोट्याउन खोजिरहेको छु, एकपछि अर्को गरी विवादहरू देखेँ, तपाईँहरू आलोचनामा हुनुहुन्छ। हुँदा हुँदा हिजो मात्रै एउटा समाचार आयो, त्यो 40वटा उद्योगहरूको चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ लाइन काटियो भन्ने विषय कुलमानजीले स्वीकारिसक्नु भएको छ। सरकार र उहाँको बिचमा कन्फ्लिक्ट छ, स्पष्टीकरण सोध्नुभयो, उहाँले अटेर गर्नुभयो। त यो परिस्थितिलाई हेर्दा कुलमान विरुद्ध पनि सरकार लाग्यो नि त, के हो यो टसल सर?
त्यो होइन, यता नजोड्नुहोस्, ए होइन
होइन भने उहाँ सरकारले भन्यो तिमी लाइन नकाट, उहाँले लाइन काट्नुभयो, बक्यौता तिरेन, पैसा तिरेन।
यता किन नजोड्नुहोस् भने उहाँ नेपाल सरकार अन्तर्गतको एउटा सार्वजनिक संस्थानको प्रमुख हो, कार्यकारी हो, नेपाल सरकार अन्तर्गतको। भर्सेस भनेर तपाईँहरूले जसरी प्रयत्न गरिराख्नु भएको छ हुँदै होइन।
होइन तपाईँहरू कुलमानलाई हटाउन लागेको होइन त?
किन हटाउने?
एकपछि अर्को गरी उहाँलाई कारवाही गर्ने मौका खोजिरहनु भएको छ तपाईँहरू, कहिले अख्तियारमा, कहिले स्पष्टीकरण, कहिले के।
होइन होइन, उहाँ तपाईँको चाहिँ दुई न एकचोटि फुल
कुलमानलाई चलाउनु नै तपाईँहरूका निम्ति प्रत्युत्पादक होला नि त सर।
कार्यकाल चलाएर अहिले दोस्रो कार्यकालको पनि अन्तिम चरणमा हुनुहुन्छ होइन,
हो,
त्यही होइन र? त्यसो भएको कारणले तपाईँको चाहिँ यो चिजलाई पोलिटिसाइज गर्नु जरुरी छैन, किनभने उहाँ नेपाल सरकारको एउटा सार्वजनिक संस्थानको हाकिम हो। नेपाल सरकारको अथवा कुलमानजी कुनै राजनीतिक कार्यकर्ता पनि होइन, कुनै दलको कार्यकर्ता पनि होइन, सदस्य पनि होइन, र उहाँ कुनै दलको नेता पनि होइन, होइन? नेपाल सरकारको जोसुकै सरकार आओस् त्यो अन्तर्गतको, हिजो प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही अन्तर्गत उहाँ, अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ त्यही अन्तर्गत उहाँ, त्यही नेपाल सरकार अन्तर्गतको एउटा सार्वजनिक संस्था।
त्यो द्वन्द्व त देखियो नि त कुलमानजी र सरकारको बिचमा।
द्वन्द्व छैन, द्वन्द्व छैन, छैन छैन,
विभागीय मन्त्री दीपक खड्कासँगको टसल छ, निर्णय मान्नुहुन्न भन्ने छ, दीपक खड्काजीले भन्नु भएको छ।
द्वन्द्व म देख्दिनँ,
प्रधानमन्त्रीलाई हिजो ब्रिफिङ गर्नुभयो, प्रधानमन्त्रीज्यू कुलमानजीले लाइन काट्दै हुनुहुन्छ भन्दा पनि प्रधानमन्त्रीले केही गर्न सक्नु भएन।
होइन होइन होइन, द्वन्द्व पटक्कै छैन। द्वन्द्व हुने हो भने त कुलमानजी त्यो संस्थान छोडेर कुनै दल खोलेर म तिमीसँग चुनाव लड्छु भनेर आउनुपर्छ नि त। द्वन्द्व हो भने त त्यहाँनिर द्वन्द्व हुन्छ, तर अहिले द्वन्द्व होइन।
तर कुलमानलाई काम गर्न नदिएको जस्तो त भयो नि त, बाहिर पऱ्यो नि।
सरकारको
उहाँ काम गर्न खोजिरहनु भएको छ, सरकारले होइन तिमी नगर, डेडिकेट लाइनहरू।
होइन के होइन त तपाईँले म होइन, यो विषयमा म जानै चाहन्न, जानु आवश्यक छैन, किनभने डेडिकेटेड ट्रङ्क लाइनको विवाद अहिलेको होइन, केपी ओलीको सरकारको होइन। केपी ओली सरकार आएको भर्खर 3 महिना आयो, 3 महिना
अहिले सडकमा भएका मान्छेहरूले भनिरहनु भएको छ शेरबहादुर तामाङजी, उहाँहरू के भनिरहनु भएको छ भने यो सरकारले अब कुलमानलाई हटाउन खोज्दैछ, खबरदार तिमीले कुलमान चलायो भने तिम्रो सत्ता ढल्छ पनि भन्छ नि मान्छेहरू।
कसैलाई लाग्यो, कोही एकजनालाई लाग्छ सामाजिक सञ्जालमा पोस्ट गरिदिन्छ, त्यो आम विषय होइन के। जस्तो यस्तो यस्तो होइन होइन, म तपाईँलाई के लाग्छ भने म तपाईँलाई के बताउँछु भने होइन, कुलमानजी एउटा राम्रो प्रशासक होइन, तपाईँको चाहिँ एउटा संस्थानमा सार्वजनिक संस्थाको नेतृत्व गर्नुभएको राम्रो मान्छे होइन, राम्रो काम गरिराख्नु भएको छ, यति कुरा सबैले स्वीकार्नुपर्छ।
तर सामाजिक सञ्जाल पनि दमदार छ नि सर, सत्ता ढलाउने ल्याकत राख्छ सामाजिक सञ्जालले।
तर जहाँसम्म कुलमानजी सरकारको एगेन्स्टमा उभिएर, सरकारको एगेन्स्टमा उभिने तत्काल राजीनामा गरेर एगेन्स्टमा जान्छ नि त, कुरा त्यसो होइन र। तत्काल राजीनामा गर्छ, म तिमीसँग चुनाव लड्छु भन्छ, म तिम्रा चाहिँ हर कुरासँग प्रतिवाद गर्छु भन्छ। अनि सरकारको नीति नियम अन्तर्गत, सरकारले बनाएको चाहिँ सरकारको कानुन अन्तर्गत एउटा सार्वजनिक संस्थान चलाउने सम्बन्धी कानुन छ, त्यो अन्तर्गत बसेर उहाँले काम गरिराख्नु भएको छ। र जहाँसम्म डेडिकेटेड ट्रङ्क लाइनको विवाद छ, केपी ओली आएपछि भएको विवाद हो र त्योभन्दा अगाडि उठाउन, त्योभन्दा अगाडि पनि त सरकार थियो होइन, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो
तर ओलीजी आइसकेपछि अलिक बढी टसल जस्तो त्यो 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 देखेको, यस त्यो देख्यो नि त।
होइन। देखाउन खोज्नुभयो सामाजिक सञ्जालमा मान्छेले अनावश्यक ढङ्गले उछालेर भर्सेस देखाउन खोज्नुभयो, भर्सेस हुँदै होइन। उहाँ नेपाल सरकारको मातहतमा रहेको एउटा सार्वजनिक संस्थानको प्रमुख हो र नेपाल सरकारको नीति नियम कानुन त्यो अन्तर्गत रहेर उहाँले काम गर्नुहुन्छ, त्योभन्दा बढी अरू केही पनि होइन।
त्यसो भए कुलमानलाई एमाले हटाउँदैन।
उहाँको टर्म त अन्तिमै हुँदैछ, दोस्रो कार्यकालको अन्तिम।
होइन, स्पष्टीकरण सोधेर कहीँ हटाउन खोज्या हो कि भन्नेसम्म परेको छ बाहिर क्या सर?
त्यसो भए अब ठिक छ, त्यस्ता जो साथीहरूलाई त्यो कुलमानजीलाई त्यसो गरे बापत राजनीति गर्न सफल हुन्छ, भोट प्राप्त गर्छ भने त्यसलाई बजाउनुहुन्छ, के फरक पर्छ?
त्यो त मुद्दा बनाएर भोलि माओवादीले प्रदर्शन गर्दैछ त।
बनाउनुहुन्छ, बनाउनुहोस्, केही फरक परेन।
माओवादीका नेताहरू त बोलिरहनु भएको छ, सदनमा पनि बोल्नु भएको छ, आज पनि बोलिरहनु भएको छ।
अब बोल्नुहोस्, बजाउनुहोस्, होइन बजाउनुहोस्। अब होइन यसो गरेको भनेर अब माओवादीजीलाई एउटा सार्वजनिक संस्थानको हाकिमको लौरो टेकेर होइन राजनीति गर्नुपर्ने भएछ भने ठिक छ त, माओवादीलाई गरोस्, के फरक पर्छ? मैले भने नि कुलमानजी एउटा प्रशासकको हिसाबले, एउटा संस्थानको हाकिमको हिसाबले उहाँले जे गर्नुहुन्छ सफल काम गरिराख्नु भएको छ, होइन राम्रै गरिराख्नु भएको छ। तर उहाँको निजी कुरा त होइन त त्यो त, होइन।
त्यसलाई पोलिटिकल एजेन्डा बन्यो नि त भन्न खोजेँ क्या मैले।
जस्तो म तपाईँलाई बताउन, होइन पोलिटिकल एजेन्डा त पोलिटिकल पार्टीले बनाइराखेको छ त, त्यो त कुलमानजीले बने, कुलमानजीले कहीँ बोल्नु भएको छ, कहीँ बोल्या छ यो विषयमा?
त्यही त सरकारले गलत गर्यो किन हटाउने, इमान्दार मान्छेलाई हटाउन खोज्यो भने उहाँलाई मुद्दा। तर माओवादीले एजेन्डा बनाएको छ भन्दैछु नि त मैले।
बोल्या हो त, त्यही त पोलिटिकल पार्टीले अनावश्यक ढङ्गले आफ्नो भोट ब्याङ्कको लागि चाहिँ कोसिस गरे न हो।
इमान्दार कर्मचारीलाई हटाउन खोज्यो
कुलमानजीलाई को फेसलाई अगाडि देखाए पछाडि हामी त्यसको पछाडि सेफ हुन सकिन्छ भन्ने प्रयत्न नै हो उहाँहरूको, होइन? त्यो प्रयत्न कति सफल हुन्छ असफल हुन्छ उहाँहरूले जान्ने कुरा हो नि। तर जहाँसम्म तपाईँको चाहिँ जस्तो कुलमानजी त सरकारको ऐन कानुन नियम अन्तर्गत रहेर काम गरिरहनु भएको छ, सफलतापूर्वक राम्रो काम गरिराख्नु भएको छ, यति कुरा हो नि।
एउटा कर्मचारी हो,
र सफलतापूर्वक राम्रो काम गर्दा सरकारका ऐन कानुन नियम र सरकारले गरेका फैसला नभइकन कुलमानजीले गर्न सक्नुहुन्छ? एक्लै गर्नुहुन्छ? जस्तो भारतसँग बिजुली किन्ने र बेच्ने सम्झौता सरकारले नगरिकन कुलमानजीले गर्नुहुन्छ? गर्नुहुन्न। केपी ओली नै पहिलोपटक प्रधानमन्त्री हुँदा भारतसँग बिजुली किन्ने सम्झौता गर्नुभयो। मुजफ्फरपुर र तपाईँको चाहिँ ढल्केबरको चाहिँ ट्रान्समिसन लाइन सम्पन्न भयो, उद्घाटन भयो, अनि बिजुली आयो। हामी भारतबाट बिजुली किनेरै लोडसेडिङ मुक्त भयो हो। अनि इन्टरनल सुधारमा उहाँले लाग्नुभयो, फेरि आन्तरिक सुधारमा उहाँले लाग्नुभयो। अनि त्यसपछि तपाईँको चाहिँ फेरि दोस्रो पटक केपी ओली प्रधानमन्त्री हुनुभएको छ, फेरि भारत भ्रमणमा जाँदाखेरि भारतसँग बिजुली किन्ने र बेच्ने सम्झौता गर्नुभएको छ, होइन?
त्यो राम्रो भयो क्या सर।
त्यही त बिजुली किन्ने र बेच्ने सम्झौता कसले गर्छ?
तर आन्तरिक विषयमा जस्तो अहिले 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 हिजो मात्रै तामाङज्यू कुलमानजीले के गर्नुभयो विद्युत प्राधिकरणले भने 43वटा उद्योगको लाइन काट्यो।
पख्नु
अब यो जोड्न लाउने कि ठिक गर्यो तिमीले, बक्यौता उठाउ भनेर तपाईँहरूले चाहिँ साथ दिने, यो यसको जवाब जाउँ।
होइन, त्यो होइन, पख्नु होइन होइन पख्नु न, म यहाँनिर आउँछु। र अनि त्यस पछाडि त्यही केपी ओली दोस्रोचोटि प्रधानमन्त्री हुँदा भारतसँग बिजुली किन्ने र बेच्ने सम्झौता गर्नुभयो। त्यसपछि नेपालले बर्खा सिजनमा बिजुली सरप्लस हुन्छ, बेच्न पायौँ। कुलमानजीको निजी विषय थियो र त्यो थिएन नि त, सरकारको विषय हो, राष्ट्रको विषय हो नि त। आज फेरि तपाईँको चाहिँ हामीले त्रिपक्षीय सम्झौता गरिसक्यौँ कि भारत, बङ्गलादेश र नेपाल भएर त्यो प्राधिकरणको निजी विषय हो र प्राधिकरणको एमडीको निजी विषय हो र त्यो सरकारको विषय हो, राष्ट्रको विषय हो। त्यो सम्झौता भएको छ। अब हामी भारतको बाटो भएर बङ्गलादेशसम्म बिजुली बेच्न सक्ने भएका छौँ। यही सरकार आएपछि भयो नि त, होइन र? त्यसैले जहाँसम्म यो ट्रङ्क लाइनको के के डेडिकेटेड लाइन, म त्यो प्राविधिक वर्ड पनि बुझ्दिनँ।
होइन, उद्योगको लाइन काटियो, अब तपाईँहरू के गर्ने, तपाईँहरूको पोजिसन के हो सर?
र उद्योगको हकमा चाहिँ के हो भने तपाईँको चाहिँ हो विवाद छ हो, त्यही विवादमा तपाईँको चाहिँ बिल बिजोकहरू त्यो सबै जरुरी छ।
हो यही त कुरो हो।
र त्यस कारणले हामीले खोजेको के हो भने ती सबै उद्योग जुन उद्योगले आफूले बत्ती बालेको, नबालेको बिल तिर्नुहुन्छ तपाईँ? तिर्नुहुन्न नि।
बालेको त तिर्नु पर्ने नि, त्यो पनि समयमै सर।
हो बालेको हो समयमै, र बालेको तिर्या छैन भने काट्नु, केही फरक परेन।
यस, किन काट्नुभयो त अहिले?
त्यही त, बालेको तिरे छैन भने हो बिजुली बत्ती बालेको तिरेको छैन भने काट्नु, तर बिजुली बत्ती नबालेको बिल कतै गएको छ कि होइन?
3 महिनाको ताकेता दिनुभयो, उहाँले तिर्नु भएन, काटिदिनु भयो। ठिक गर्नुभयो, ठिक गर्नुभयो कि गलत गर्नुभयो?
त्यसैले यस्तो कुरा त तपाईँको चाहिँ छानबिनको विषय होला। र यो कुरा चाहिँ केपी ओली आएपछि भएको हो त, त्यसो भए होइन त। अनि त्यो काट्ने लाइन चाहिँ केपी ओली सरकार आएपछि चाहिँ काट्ने अभियान चाहिँ किन, त्योभन्दा अगाडि किन भएन?
72बाटै सुरु भएको सर यो।
अनि त्योभन्दा अगाडि किन भएन? किन सुल्टाउन सक्नु भएन? लामो समय सरकार त प्रचण्डजी नै हुनुहुन्थ्यो त, किन सल्टाउन सक्नु भएन? अनि आज केपी ओलीलाई दोष लगाउने अथवा अहिलेको ऊर्जा मन्त्रीलाई दोष लगाउने, अनि एउटा तल आफ्नो मातहतको कर्मचारी र अनि सरकारको चाहिँ भर्सेस देखाउने हामी। ल भर्सेस हो भने त भर्सेस, ल ओके, म भन्न सक्नुपर्छ कि सरकारले जोड भन्यो, म त्यहाँको हाकिम भएको कारणले मैले त्यो संस्थानलाई घाटा हुने गरी म जोड्न सक्दिनँ।
त्यही त हो अहिले उहाँको अडान, यही त छ।
यस त्यस कारणले म चाहिँ तपाईँको चाहिँ यो निर्णय मान्न सक्दिनँ, त्यस कारणले तिमीहरूसँग प्रतिस्पर्धा गर्छु भनेर उहाँ आउन सक्नुपर्छ भर्सेस हो भने। तर अहिले भर्सेस होइन, उहाँ सरकारको अन्तर्गतको मजाले त्यो कानुन माने।
उहाँ अटेर गर्दै जानुभयो, उहाँहरूले सरकारको प्रधानमन्त्रीको निर्णय मान्नु भएन, अहिलेको मन्त्री विभागीय मन्त्रीसँग टसल बढ्दै गयो भने
अटेर होइन, न न न त्यो अटेर कुनै अटेर पनि होइन, केही पनि होइन, होइन। तपाईँको चाहिँ यो विषय मलाई जहाँसम्म लाग्छ नेपालको सबै उद्योग धन्दाहरू कल कारखानाहरू डुबाएर होइन हामी विदेशी सामान किन्न उद्धत छौँ होइन। त्यसो भएको कारणले यसका लाइनहरू काटिदिँदाखेरि धेरै रोजगारी सिर्जना हुँदैनन् होइन, धेरै उत्पादन घट्छ र त्यस पछाडि विदेशी सामानले हाम्रो बजार छपक्कै छोप्छ, एउटा कुरा।
उत्पादनै हुँदैन सर।
अर्को कुरा तपाईँको चाहिँ हो त्यो के भएको हो त्यो कुराको छिटो त्यो न त केपी ओली कुलमानजी न त अहिलेको ऊर्जा मन्त्री कुलमानजी भर्सेस होइन र उहाँहरूले के भएको हो त्यो कुराको छिनोफानो गरेर छिटोभन्दा छिटो असुल उपर गर्नु जरुरी छ।
राज्यले पाउने कर बक्यौता उठाउनु पर्छ सर, बक्यौता उठाउनुपर्छ, राज्यलाई घाटा हुने काम गर्नुहुन्न।
र यदि उहाँहरूले नबालेको चिजको चाहिँ यदि दाबी गरिराखेको हो भने दाबी नपुग्ने रहेछ भने दाबी गर्नु पनि हुँदैन। राज्यले कसैलाई प्रयोग नगरेको चिजको चाहिँ त्यहाँ विवाद त्यस्तो पनि देखिन्छ, यो चाहिँ हामीले बालेको होइन भनिरहनु भएको छ।
होइन, उद्योगीहरूले त्यो भनिरहनु भएको छ, प्राधिकरणको दाबी त्यो छ, त्यही हो सर।
प्राधिकरणको दाबी अनि त्यस पछाडि प्राधिकरणको नाफा त्यसमा पनि जोडिएको छ। फेरि तपाईँको चाहिँ प्राधिकरणको टोटल अडिट पनि भएको छैन, तपाईँको चाहिँ प्राधिकरणको चाहिँ नाफा पनि तपाईँको चाहिँ त्यो जुन आउने पैसा त्यो उद्योगीहरूबाट उठाउने पैसा समेत जोडेर अनि त्यस पछाडि नाफा देखिरहेको पनि छ। त्यसैले त्यो कुराको छिनोफानो छिटो गर्नु जरुरी छ। त्यो कुलमानजीको लागि पनि त्यो विषय उठाएर एकदम कुलमानजीको फेस देखाएर राजनीति गर्छु भन्नेहरूको लागि पनि होइन, त्यसपछि वर्तमान सरकारको लागि पनि यो कुरा क्लियर गर्नु जरुरी छ कि हामी ऊर्जा क्षेत्रलाई यो विवादमा राख्नुहुन्न र नेपालमा ऊर्जाकै विकासबाट नेपालको अर्थतन्त्र हामीले छिटोभन्दा छिटो सुधार्न सक्छौँ। आज हजारौँ मान्छे दैनिक अब वैदेशिक श्रममा गइरहेको छ, उनीहरूलाई रोकेर नेपालमा चाहिँ ऊर्जाबाट हामीले चाहिँ धेरै राम्रो ठुलो लाभ गर्न सक्छौँ। यो लाभ प्राप्त गर्ने र ऊर्जाको विकास गर्ने कुरामा गएर जानुपर्नेमा हामी यस्ता विवादमा फसेर बसिरहेका छौँ। कसैलाई अब होइन अब एकदम विरोधी संस्था होइन विरोधी जस्तो देखाएर हामी चाहिँ त्यसमा रमाउँछौँ, वाह भन्छौँ के अरू लडेको हेरेर। हो त हाम्रो समाज तपाईँको चाहिँ स्पेनतिर पनि छ होइन साँडे जुदाई भन्ने, हामी पनि यो गोरुको जुदाई हेरेर अनि डिलमा बसेर कसको गोरुले जित्यो भनेर रमाउने मान्छे यही न हो, मान्छेको जात त यही न हो।
ताली बजाउने हो कि हुटिङ गर्ने हो? जस्तो यहाँनिर तामाङज्यू अहिले विपक्षी मोर्चा बनाउनु भएको छ, छ दलीय मोर्चा प्रचण्डजीले। प्रचण्डजीको स्ट्राटेजी के यो सरकार ढाल्ने हो त? के हो त अहिले प्रचण्डको स्ट्राटेजी?
अब सरकार ढाल्न त उहाँ अब बेलुका सपनामा देख्नुहुन्छ होला होइन।
होइन, उहाँहरू त दसैँमा ढल्छ, तिहारमा ढल्छ भनिरहनु भएको छ नि, अहिले ढाल्छौँ फेरि
हो अब अरू धेरै चाडबाडहरू आउँछन् होइन, सबै चाडबाडलाई उहाँले कट अफ डेट राख्दै जानुहोस्, त्यो उहाँलाई त्यो छुट छ। त्यसैले यो सरकार वास्तवमा केपी ओलीको जति अवधि हो उहाँले चलाउनुहुन्छ, त्यस पछाडि शेरबहादुर देउवाले चलाउनुहुन्छ र अनि 84मा अर्को निर्वाचन हुन्छ।
यो गठबन्धन तलमाथि हुँदैन।
त्यो बाहेक
अब प्रचण्डले के विपक्षी मोर्चा बनाएर घेर्ने हो त सरकारलाई, भण्डाफोर गर्ने उहाँले?
त्यो मोर्चा, म त मोर्चा मात्र होइन, उहाँले समाजवादी मोर्चा पनि बनाउनु भएको छ। म चाहिँ मोर्चा होइन कि नेपालमा अलिक पार्टी दलहरू धेरै भयो होइन, मोर्चा होइन एकीकरण गर्नुहोस् पार्टी
अनि तपाईँहरूले यसपटक त उहाँहरूलाई संशय पैदा गरिदिनु भयो, अध्यादेश ल्याउने कुरा गर्नुभयो, दल फुटाइदिने, उहाँहरूलाई डर भयमा राख्नु पनि, उहाँहरू बालुवाटार पुग्नुभयो, शीतल निवास पुग्नुभयो, राष्ट्रपतिजीलाई हार गुहार गर्नुभयो, अब सडकबाट पनि तपाईँहरूका विरुद्ध प्रदर्शन, दल फुटाइदिने सर, माधव नेपाललाई पनि टुङ्ग्रो बाँध्ने, अरू साना दललाई फुटाउने,
होइन होइन त्यो अब आफूभित्र बस्नै नसक्नेहरू त हिँड्छन् नै होइन, हामीले कुनै कानुनै ल्याइदिनु पर्दैन।
उहाँहरूले भन्नुभयो त दल फुटाउने अध्यादेश ल्याउँदैछ यसले भनेर।
होइन हिजो के गरेको थियो कि कस्तो कति चाँडो बिर्सेको के, नेकपा एमाले एउटा सिङ्गो पार्टीलाई चलिरहेको संसद भङ्ग गरेर त्यसको बैठक अन्त्य गरेर रातको 12 बजे अन्त्य गरेर भोलिपल्ट बिहान चाहिँ अध्यादेश ल्याएर अनि एउटा सिङ्गो दललाई फुटाएको हिस्ट्री नेकपा एमालेलाई। त्यो पीडा भोगेको पार्टी हो एमाले। त्यसैले एमाले फुटमा विश्वास गर्दैन, कसैलाई फुटाएर अनि त्यसपछि ल्याएर हामी ठुलो आउँला
होइन, यसपटक तपाईँहरूको टार्गेट भनेको माधव नेपालको पार्टी, एकीकृत समाजवादी पार्टी, त्यहाँभित्रका 5 जना सांसद तयार हुनुहुन्छ भन्ने विषय छ। त्यही फुटाउनका निम्ति भए पनि अध्यादेश ल्याउन तयारी भयो भनेर एक किसिमको हल्ला भयो।
होइन के होइन
शेरबहादुर देउवालाई भेट्नु भएन कि उहाँहरूले?
होइन ती पाँचजनालाई किन त्यसो भए तपाईँले भनेअनुसार पाँचजना कोही होला, अनि माधव नेपालजीले रोक्न किन नसकेको, मनाउन किन नसकेको? त्यसो भए मनाउनु पर्छ नि त, आफ्नो पार्टीको मान्छेहरूलाई सबै एकीकृत राख्नुपर्छ, एक ढिक्का राख्नुपर्छ। अनि किन जोगाउन नसकेको होइन
तपाईँहरूलाई पनि लागेको छ है त्यहाँ फुट्न पाए त अलि 5 जना आउँथ्यो, अलि ठुलो हुन्थ्यो।
होइन होइन, हामीलाई म चाहिँ मैले फेरि भने
सङ्ख्यात्मक रूपमा हेर्दाखेरि सङ्ख्यात्मक रूपमा सदनमा अहिले लार्जेस्ट बन्ने तपाईँहरूको मिसन हो अध्यादेश ल्याएर।
होइन, यति कुरा हामीलाई त्यो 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 कुनै हुटुटी पनि त्यो होइन होइन, त्यो कुनै हुटुटी पनि छैन।
त्यो बाहिर आयो नि त, बाहिर त्यो देखिन्छ भने अशोक राई पनि आउने, यताबाट तपाईँहरूको यो प्रेमालयहरूको किसान श्रेष्ठहरू पनि आउने।
अर्को पार्टीलाई मैले भने नेकपा एमाले त हुँदो खाँदोको पार्टीलाई अरू पार्टीले होइन जाल झेल गरी गरी अध्यादेश ल्याएर हिसाब गरी गरी कति भए पुग्छ भनेर हिसाब गरी गरी अध्यादेश ल्याएर कानुन बनाएर फुटाएको एमालेलाई त्यो पीडा छ, जसका कारणले गर्दा अरू पार्टी फुटोस् भन्ने एमाले चाहँदैन। यति हो प्रश्न कुरा। हामी अरू पार्टीको फुटाएर ल्याएर ठुलो बनाउला, हामीलाई यो रुचि पनि छैन।
हावा नचली पात हल्लियो त सर, हावा नचली पात हल्लियो, किन उहाँहरू राष्ट्रपति कहाँ जानुभयो त?
हामीलाई यति चाहिँ रुचि छ, यति चाहिँ के रुचि छ भने अरू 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 पार्टीबाट कोही मान्छे आउँछन् भने होइन होइन, अरू पार्टीबाट कोही मान्छे अरू पार्टी विद्रोह गरेर आउँछन् भने हाम्रो पार्टी ढोका चाहिँ थुन्दैन, आउनुहोस् भन्छौँ, स्वागत गर्छौँ, यति हो।
गुहार भन्दै जानुभएको छ उहाँहरू।
तर जालझेल गरी गरी कानुन बनाई बनाई बरु हामी त भनिरहेका छौँ प्रचण्डजीलाई मोर्चा होइन पार्टी एकीकरण गर्नुहोस्, एकीकरण गर्न के कानुन चाहिन्छ त्यसको अध्यादेश चाहिँ ल्याउँछौँ क्या हामीले। ल्याउने कानुन त त्यस्तो पो ल्याउँछौँ त, हामी कहाँ अर्को पार्टी फुटाउन ल्याउँछौँ र? हामी त अर्को पार्टीले बरु जुटाइदिन कानुन ल्याउँछौँ। अनि किन त्यत्तिकै अब उहाँलाई हो हिजो उहाँले अपराध गर्नुभएको थियो, त्यस कारणले अब यिनीहरूले नि यही गर्नु लाग्यो भनेर तर्सेको हो उहाँहरू, त्यो अरू केही पनि होइन।
त्यसो भए तत्काललाई तपाईँहरूको अध्यादेशको यो जुन हाउगुजी थियो,
डराउनै पर्दैन, कानुनै आएछ भने नि मैले भने नि त्यो कानुनको टेकेर
तर शेरबहादुर देउवा र प्रचण्डजी त के अरे ओलीजी त तयार नै हुनुभएको छ र क्या, भित्री रूपमा त पर्खिनु भएको छ उहाँहरू राइट टाइमको निम्ति।
होइन होइन, त्यही कानुनमा टेकेर पार्टी एकीकरण गर्न चाहिँ बरु बाटो खुल्छ के, पार्टी फुट्न होइन पार्टी जुट्न का बाटो
तर एउटा कुरा नि तामाङज्यू, अन्त्यमा छु हामी कार्यक्रमको, तपाईँहरूले जे मकसदका साथ यो गठबन्धन गर्नुभएको थियो त्योभन्दा आज पार्टी फुटाउने हो कि प्रतिशोध साध्ने हो कि, तपाईँहरूले भने त स्थायित्व, विकास निर्माण, सुशासन र संविधान संशोधन, यो मुद्दा किन तपाईँहरूले ओझेलमा पार्नुभयो?
प्रष्ट छ। यही मुद्दामा छौँ हामी, स्थायित्वमा छौँ, विकासको मुद्दामा छौँ, संविधान संशोधनको विषय छलफल हुँदै जाला।
कहाँ छ तपाईँहरूको मुद्दा? छ त अहिलेसम्म संविधान संशोधन खै त? खै त 4 महिना भइसक्यो।
त्यसैले तपाईँको चाहिँ यो विकासको मुद्दामा हो, स्थायित्वकै मुद्दामा हो। अब त कैयौँ कुराहरू हामी चाहिँ अब अहिले धेरै नयाँ कुराहरू, खास गरी सुशासनसँग सम्बन्धित कुराहरू, जनतालाई दिने डेलिभरीमा अनलाइन विधिद्वारा नागरिक एप्स मार्फत सबै सरकारी सेवा चाहिँ अनलाइनबाट दिने कुरामा हामी लागिरहेका छौँ। प्रारम्भ पनि भएको छ, कैयौँ कुराहरू तपाईँको चाहिँ अनलाइनबाट चाहिँ नागरिकले प्राप्त गर्दैछन् अब, त्यसैले त्यो प्रारम्भ पनि भएको छ। हामी त्यसमै छौँ। तर अरूको आरोप न हो यो त, प्रतिशोध साध्यो भन्ने, अनि त्यस पछाडि अरूको आरोप यस्तो हो फलानु दिन फलानुको घरमा बसेर, उहाँहरूको भनाइ नै हो।
हो,
उहाँहरू भोलि पनि अब एउटा के गर्दै हुनुहुन्छ क्यारे सभा, त्यहाँ घोक्रो फुल्याउनु होला, सुन्छौँ हामी पनि। अन्त कति दम छ भन्ने कुरा त त्यो उहाँले चाहिँ सुनाएर कराएर प्लेकार्ड बोक्दैमा स्थापित हुन्छ र कैयौँ विषय, र हेरौँ त कति स्थापित गर्दो रहेछ। हामी पनि त यही मुलुकमा छौँ, यही मुलुकको राजनीतिक दल हौँ। त्यसो भएको कारणले उहाँहरू राजनीतिक हिसाबले आफ्ना भोट ब्याङ्क जोगाउने प्लस अरू भोट थप्न सकिन्छ कि भन्ने एउटा चाहिँ अभिप्रायले गरिने सबै हरकत हुन्, ले अरू केही पनि होइन। त्यो बाहेक
प्रचण्डको क्रेज बढिरहेको जस्तो लागिरहेछ। सोसल मिडिया हेर्नुहोस्, अरू अरू हेर्नुहोस्,
गजब क्रेज त तपाईँ 64 सालको क्रेजको कुरा गर्नु न, आज प्रचण्ड चाहिँ 32-33 सिट बोकेको बसेको प्रचण्ड
84मा त उहाँ बहुमत ल्याउने कुरा गर्दै हुनुहुन्छ तामाङजी।
ठिक छ, अब खुट्टी हेरौँला हामी पनि, होइन राम्रैसँग हेरौँला। त्यो के यही हो जनता, यही हो मुलुक, यही हो। प्रचण्डजीले बहुमत ल्याउने कुरा होइन, अब हेरौँला हामी पनि।
कङ्ग्रेस एमाले बेगर पनि देश चल्न सक्छ, अर्कै दलले बहुमत ल्याउला? एक थरीले यो पनि भन्छन् कङ्ग्रेस एमालेलाई बाइकट गर्नुपर्छ।
अब त्यो चाहिँ यस्तो हो, तपाईँको चाहिँ एउटा यस्तो छ, एउटा मान्छेले एउटा भाष्य निर्माण गरिरहेको छ, पुरानो दल पुरानो दल पुरानो दल भन्ने होइन, सबै पुरानो दल एउटै हो भन्ने एउटा भाष्य निर्माण गरेर एउटा जनमत बनाउने प्रयत्नमा छ र त्यो प्रयत्न अलिअलि त्यसले बिस्तारै ग्राफ उठाउँदै लगेको हो।
एक थरीले के भन्छन्, कङ्ग्रेस एमालेको विकल्प छैन। यस
अहिले त्यो ग्राफ उठ्यो कि घट्यो भन्ने कुरा चाहिँ अब अस्ति उसबाट त घटेको भन्ने देखियो, अस्तिको उपनिर्वाचनबाट होइन, जुन हामीले इलामको र उता पश्चिमको चाहिँ त्यो प्रदेशको बझाङको चाहिँ उपनिर्वाचन, त्यो उपनिर्वाचनले त ग्राफ त घटेको देखियो साथीहरूको, बढेको देखिएन होइन।
बझाङको
नाप्ने यन्त्र त यही होला नि त होइन, अरू कुनै यन्त्र त छैन।
यही हो, मेजरमेन्टको त त्यही इलेक्सन नै हो नि,
तपाईँले मैले भनिदिएर यहाँ टिभीमा घोषणा गरिदिएर फलानु चाहिँ राम्रो भयो भनेर त हुँदैन, त्यसैले मैदानमै हुन्छ।
त्यो त मैदानमै हुन्छ।
त्यसैले मैदान त अब मङ्सिरमा आउँदैछ त होइन, पालिका तहको चाहिँ कैयौँ उपनिर्वाचनहरू हुँदैछ होइन, त्यहाँ पनि हेरौँला नि त ग्राफ।
कसको ग्राफ घटेछ, कसको ग्राफ प्रचण्डजी 84मा बहुमत ल्याउँछु भन्नेको ग्राफ के हुँदो रहेछ त्यहाँ हेरौँला नि। भोलि तपाईँको चाहिँ त्यति भए जति सबै स्थानीय तहको उपनिर्वाचनमा जिरो आउन थाल्यो भने, शानदार जिरो आउन थाल्यो भने अनि बहुमत आउने रहेछ कि नआउने रहेछ त्यहीँ हेरौँला नि त, हामी मैदानमै हेरौँला नि त, होइन? त्यसो भएको कारणले अहिले माइक राखेर फुकेर प्लेकार्ड बोकेर अनि 200-400 कार्यकर्ता यसो जिल्ला जिल्लाबाट कलेक्सन गरेर यसो एउटा होइन पोखरातिर कलेक्सन गरेर नारा लगाएर ग्राफ बढ्यो होला भन्ने साथीहरूलाई लाग्छ होला। ब्यालेट होइन बक्सभित्र हालेर काउन्ट गरेपछि ग्राफ थाहा पाइन्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा हामीसँग नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्थ्यो, उहाँसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।